40, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63। ए कति बेलासम्म सुतेर बसेछ यार, उठ्नु पर्यो। नमस्ते साथीहरू, तपाईहरुलाई सन्चै हुनुहुन्छ होला भन्ने आशामा छु। मलाई पनि सन्चै छु। शुभ बिहानी तपाईहरुलाई। आजको दिनमा चाहिँ व्हीलचेयर बास्केटबल, पारा व्हीलचेयर बास्केटबल हुँदैछ भन्ने सुनेको थियो हैन, अनि हेर्न जानु पर्छ भनेर सोचिरहेको थियो हैन। बौद्ध इन्टरनेसनल कलेजमा हुँदैछ अरे, तर बाहिर एकदम पानी परिरहेको रहेछ साथीहरू। मेरो व्हीलचेयर चाहिँ मलाई यहाँ कुरेर बसिरहेको छ हैन। अनि अब बिहान उठिसकेपछि त एक्सर्साइज त गर्नु पर्यो नि होइन र बुढी? अब एक्सर्साइज चाहिँ दररोज पुसअप गरिन्छ है साथीहरू है। यो यहाँ राख्ने हो। यो यार पिसाब त गनाइरहेछ त यार बुढी। ओहो झ्याप्पै भिजेछ। ल यार, जिन्दगीमा त यसको बिर्को नै उगारेछ होइन, ठिकै छ। अब कसरी हुन्छ, अब एक्सर्साइज पुसअप चाहिँ गरिन्छ साथीहरू, किनभने पुसअप गर्नुपर्छ भन्ने हो। या ल, अब यसरी गरिन्छ पुसअप। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63।
सक्दै नसकेको किन गर्नु पर्यो त?
63। साथीहरू होइन, यस्तै हो जिन्दगी भनेको होइन, रमाइलो हो नि त। एक्सर्साइज गर्नुपर्छ। हिँड्ने मान्छेहरू, सक्ने मान्छेहरू त मर्निङ वाक जान्छ, तर आज पानीले चाहिँ मर्निङ वाक जानु पाएन, तैपनि छाता उडेर भने पनि जान्छ। र हामीहरू चाहिँ सक्दैन नि त, तर व्हिलचेयरमा चाहिँ म जाने गरेको छु होइन। तर आज चाहिँ 50 चोटि गर्ने भनेको 63 चोटि गरेँ साथीहरू। यसरी तपाईँहरू पनि गर्नु होला, किनकि स्वास्थ्य तन्दुरुस्त रह्यो भने चाहिँ हामीलाई होइन एकदम फुर्ती स्फूर्ति देखिन्छ नि त होइन साथीहरू, त्यही भएर हो। अनि यदि पहिलोचोटि मेरो च्यानलमा हेर्दै हुनुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर मलाई सहयोग गरिदिनु होला। र अनि भ्युज आयो भने पनि नआयो भने पनि मतलब भएन, तैपनि तपाईँहरूले माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्दै होइन भन्न चाहन्छु। र पक्कै पनि आजको भिडियो पनि हेरिदिनुहुन्छ होला। र मैले चाहिँ डेली भ्लग जस्तो तपाईँहरूको माझमा ल्याउने गरिरहेको छु र म चाहिँ व्हिलचेयर भ्लग हो, हेरिदिनु होला, साथ दिनु होला मलाई है त साथीहरू। ल आजको भिडियोलाई चाहिँ यति नै भयो। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल।